नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। कला, साहित्य र संगीतलाई राष्ट्रको गहना भनिन्छ। कला साहित्यलाई राष्ट्रको सम्पत्ति र कुनै पनि समाजको पहिचान मान्न सकिन्छ। संस्कृति मासिँदै गयो भने राष्ट्रको पहिचान हराउँछ। पहिचान बिनाको समाज के समाज, राष्ट्र के राष्ट्र। आर्थिक रूपले विपन्न भए पनि हामी नेपाली सांस्कृतिक विविधताले समृद्ध छौं। विभिन्न लोकालय भाकाले हाम्रो पहिचान बोकेका छन्, तर ती पहिचान लोप हुँदै गएको पनि छ। लोप हुँदै गएका लोक भाकालाई संरक्षणमा नुवाकोटका बुढापाकाहरू तम्सिएका छन्। नुवाकोट र आसपासका जिल्लाहरूमा 40 सम्म पनि प्रचलनमा रहेको छ। यो भाकालाई संरक्षण गर्न बुढापाकाहरूले अभियान नै चलाएका छन्।
नेपाली समाजमा विशेष उत्सव, समारोह आदिमा मनोरञ्जनका लागि प्रयोग हुने लोप हुन लागेका विभिन्न मौलिक भाकाहरू संरक्षणका लागि नुवाकोटमा बुढापाकाहरू सक्रिय भएका छन्। चुटका, वालन, भजन, ख्याली जस्ता भाकाहरू संरक्षणका लागि नुवाकोट जिल्लाको बेलकोट गाविसका बुढापाकाहरू यस्तो लोक संस्कृति संरक्षणमा जुटेका हुन्। नुवाकोट बेलकोटका बुढापाकाहरू विशेषतः ख्याली संरक्षणका लागि सक्रिय भएका छन्। विशेष गरी राई र गुरुङ जातिमा लोकप्रिय रहेको ख्याली भाका लोप हुने अवस्थामा छ। क्षेत्री बाहुन समुदायमा पनि यो भाका प्रचलनमा थियो। ग्रामीण भेगका केही स्थानमा अहिले पनि यो भाकामा गीत गाउने र मनोरञ्जन गर्ने चलन छ, तर नयाँ पुस्ताले यो भाका र ख्यालीका विषयमा कमै जानकारी राख्छन्। 2012-13 सालतिर नेपालमा लोकप्रिय रहेको ख्याली प्रविधिको विकास र प्रसारसँगै ओझेलमा पर्दै आयो। ख्याली गाएर मनोरञ्जन लिने भन्दा पनि आधुनिक गीत संगीतमा युवाहरू सक्रिय भए। ख्यालीलाई अन्य भाका र शैलीले विस्थापित गर्यो। फलत नयाँ पुस्ताले ख्याली बिर्सदै गएको छ। ख्याली संरक्षणमा जुटेका बेलकोटका कुलप्रसाद भट्ट, नरनाथ पौडेल, चन्द्रमणि कटुवाल, तेजबहादुर तिवारी, पूर्ण बहादुर लामा, कृष्ण बहादुर तामाङ, जीवराज कणेल लगायतले थालेको अभियानलाई स्थानीय त्रिशुली रेडियोले समेत स्थान दिएको छ। रेडियोले ख्याली गायकहरूलाई स्टुडियोमै बोलाएर एक घण्टा प्रत्यक्ष गायनको अवसर दियो। भजनसँग मिल्दोजुल्दो लयमा गाइने ख्यालीका लागि केही वाद्यवादनको आवश्यकता पनि पर्छ। ख्यालीमा नेपाली बाजाहरू नै उपयुक्त मानिन्छ। आधुनिक गीत गायन र ख्याली गायनमा धेरै भिन्नता हुन्छ।
ठकमक्का तोरी फुल्यो मनै जगमग पार्ने।
छुट्टै लय, मौलिकपन भएको ख्यालीका शब्दहरू सन्दर्भ अनुसारका हुन्छन्। ख्यालीमा माया पिरतीका कुरादेखि धर्म र शास्त्रका विषयहरूमा समेत लय मिलाएर गाइन्छ। यो शैली र गायन वर्तमान पुस्ताको जानकारीमा समेत छैन। त्यही भएर नै बेलकोटवासीहरू अभियान नै लिएर हिँडेका छन्। ख्याली गायन संरक्षण अभियानको नेतृत्व कुलप्रसाद भट्टले लिएका छन्। ख्याली भाकामा माया प्रेमका शब्द युवा पुस्ताले समेत मन पराउँथे। ख्याली गायनमा जोर मादल, मुजुरा, झ्याली जस्ता बाजाहरूको प्रयोग हुन्छ। परम्परागत भाकाका संरक्षणमा बेलकोटका अग्रजहरूले थालेको यो अभियान सकारात्मक रहेको रेडियो त्रिशुलीका स्टेशन म्यानेजर शर्मिला उप्रेतीको धारणा रहेको छ।
धर्म कर्म गर्छौ भने सूर्य नारायणको गर दर्शन दुई हात जोडेर, गर दर्शन दुई हात जोडेर।
लोप हुन लागेका यस्ता भाका संरक्षणका लागि नुवाकोटका अग्रजहरूले थालेको अभियान गुड न्यूज बनेको छ। गुड न्यूजका लागि नुवाकोटबाट जगदीश खनालको रिपोर्ट।
लोक भाका मर्न नदिन नुवाकोटका बुढापाकाहरूले थालेको अभियान आफैमा एउटा गुड न्यूज हो। यो भाका संरक्षण गर्ने र नयाँ पुस्ताले पनि यसैमा मनोरञ्जन लिने परिवेश तयार हुनुपर्छ। विदेशी संगीतको अतिक्रमणमा परेका हाम्रा लोक भाकाहरूको संरक्षण अरू कसैले नभएर हामीले नै गर्नुपर्छ। नुवाकोटका बुढापाकाले थालेको यो अभियान सबैका लागि प्रेरणाको स्रोत हुन सक्छ। हामीसँग अन्य गुड न्यूजहरू पनि छन्। हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। तपाई गुड न्यूजमा हुनुहुन्छ। काभ्रे पलाञ्चोकको एउटा दुर्गम गाउँ सर्स्यु खर्क स्थित सुनकोशी निमाविको नयाँ भवन निर्माण भएको छ। पुरानो भवन जीर्ण थियो। वर्षायाममा पानी समेत चुहिएर पढाई प्रभावित हुन्थ्यो। नयाँ भवन निर्माण भएपछि ती समस्या हटेर गएकोमा विद्यार्थी, शिक्षक, अभिभावक खुसी छन्। 53 लाख रुपैयाँमा निर्माण भएको भवनमा 16 कोठा छन्।
काभ्रेको दुर्गम गाउँ सर्स्यु खर्क स्थित सुनकोशी निम्न माध्यमिक विद्यालयको नयाँ भवन निर्माण भएको छ। पाँचखालबाट 20 किलोमिटर कच्ची सडकको यात्रा पूरा गरेपछि यो स्थल पुग्न सकिन्छ। तामाङ, मगर र दलित समुदायको बाहुल्यता रहेको यस क्षेत्रमा रहेको सुनकोशी निमाविको पुरानो भवन जीर्ण भएपछि पढाई प्रभावित भएको थियो। वर्षायाममा पानी चुहिएर विद्यालय नै बन्द हुन्थ्यो। जीर्ण भवन सुरक्षाको दृष्टिले पनि जोखिमयुक्त थियो। अभिभावकहरू आफ्ना छोराछोरीलाई विद्यालय पठाउँदा सुरक्षित नफर्किने हुन् कि भन्नेमा चिन्तित हुन्थे। 16 कोठाको नयाँ भवन निर्माण भएपछि विद्यार्थी र अभिभावकहरू खुसी भएका छन्। स्थानीय युवाहरूको पहलमा एसिया फ्रेन्डसिप नेटवर्क जापानका युजिरो इसी मारुको 25 लाख सहयोग एवं जिल्ला शिक्षा कार्यालयबाट 15 लाख, गाविसको 1,80,000, नेपाल स्कुल प्रोजेक्टको 36,300 सहयोगमा 16 कोठे सुविधा सम्पन्न भवन निर्माण भएको छ। विद्यालय निर्माणमा बजेटभन्दा बढी खर्च भएपछि 8,37,843 व्यवस्थापन समितिका अध्यक्ष दीर्घश्री लामाले जानकारी दिनुभयो। पुरानो विद्यालय भवन भत्काउने बेलामा स्थानीयवासीले विरोध गरेका थिए, तर राम्रो कामको लागि भन्दै विद्यालय व्यवस्थापन समितिले विरोधको वास्ता गरेन। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत कार्य समिति र प्रधानाध्यापक रामबहादुर तामाङको अगुवाईमा विद्यालयको नयाँ भवन बनाउन सुरु गरी।
पढ्न लेख्न धेरै कठिनाइ थियो, तर अहिले नयाँ विद्यालय बनाएपछि अहिले पढ्न लेख्न अहिले सजिलै भएको छ। यो नयाँ भवन बनाउन सहयोग गर्ने विभिन्न जापानिजहरू तथा विभिन्न संस्थाहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी यस गाउँमा मात्र नभई विभिन्न जिल्लाहरूमा र ठाउँ ठाउँमा यस्तै विकास गरिएमा हामी जस्ता बालबालिकाहरू अशिक्षित नभई शिक्षित हुने छन् भन्ने भन्न चाहन्छु।
सर्स्यु खर्क 8मा रहेको सुनकोशी निम्न माध्यमिक विद्यालयको जापान र जिल्ला शिक्षा कार्यालय काभ्रेको सहयोगमा सुविधा सम्पन्न विद्यालय बनेपछि विद्यार्थीहरूमा खुसियाली छाएको छ।
पहिला बर्खाको टाइम पानी चुहिन्थ्यो, चैत वैशाखमा हुरी चलेर जस्ता उडाएर लाने सम्भावना थियो। त्यस कारणले हामी कति दिन त स्कुल आउनु पाएका थिएनौँ। अनि हामी हाम्रो किताब पढ्ने विद्या नै हाम्रो बर्खाको टाइममा भिजाउँथ्यो पानीले। त्यस कारणले अहिले जाप जापान र नेपालका केही संस्थाहरूले सहयोग गरेर हाम्रो विद्यालय भवन बनाइदिएको छ। त्यस कारणले हामी ढुक्क छौँ। अब हामी यो विद्यालयमा पढ्न केही पनि समस्या पर्दैन।
पानी चुहिने, हुरीले जस्ता उडाउने समस्याले पढाई प्रभावित हुने गर्थ्यो। छानोबाट पानी चुहिन थालेपछि विद्यार्थीहरू पढाई छाडेर घर फर्कन्थे। नयाँ भवन निर्माणपछि विद्यार्थीहरू नियमित हुने अपेक्षा गरिएको छ। अहिले विद्यालयमा झण्डै 350 जना विद्यार्थी छन्। भवनको जिल्ला शिक्षा कार्यालय काभ्रेका उपसचिव नरेन्द्र पौडेल र एसिया फ्रेन्डसिप नेटवर्क जापानका युजिरो इर्सी मारुले संयुक्त रूपमा विद्यालय भवनको उद्घाटन गरेका थिए। उद्घाटन कार्य जिल्ला सभापति शंखबुद्ध लामा, नेपाल प्रेस युनियनका केन्द्रीय कोषाध्यक्ष ईश्वरी ओझा, नेपाल शिक्षक युनियनका अध्यक्ष नारायण तिमिल्सिना, शिक्षा कार्यालयका शाखा अधिकृत शान्तिराम पौडेल, स्रोत व्यक्ति इन्द्र पाण्डे, चन्द्रमान तामाङ, उत्तरध्वज लामा लगायतले मन्तव्य राखेका थिए।
दुर्गम क्षेत्रको यस विद्यालयको भौतिक पूर्वाधार अब गुणस्तरीय भएको छ। विद्यार्थीहरू पानी पर्दा होस् या हुरी बतास चल्दा ढुक्क भएर पढ्न पाउने भएका छन्। विद्यालय निर्माणमा सहयोग गर्ने विदेशी दात्री निकायको शिक्षाप्रतिको लगाव प्रशंसनीय छ। शिक्षामा भएको यो लगानी अवश्य पनि गुड न्यूज हो। गुड न्यूजको अर्को एक प्रसंग जोड्नेछौं, तर ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। नेपालीहरूले कुनै पनि शुभ कार्यको थालनी गर्दा पञ्चे बाजा बजाउने गर्दथे। विवाहमा पनि पञ्चे बाजाको छुट्टै रौनकता हुन्छ। दमहा, ट्याम्को, ढोलकी, सहनाई, झ्यालीको राम्रो संयोजन मिलाएर पञ्चे बाजा बजाउँदा श्रोता रोमाञ्चित र भावुक पनि हुन्छन्। पञ्चे बाजा जस्तै खैजडी पनि नेपाली मौलिक बाजा हो। आज भोलिका विवाहहरूमा पञ्चे बाजाको प्रयोग हुन थालेको छ। यो शुभ समाचार हो। तर खैजडी बाजा र भजनका विषयमा भने युवा पुस्ता समेत बेखबर जस्तै छन्। खैजडी बाजा र भजनको संरक्षणका लागि काभ्रे फुलबारीका युवाहरू नै सक्रिय भएका छन्। यो सक्रियता गुड न्यूज बनेको छ।
यो खैजडी भजन हो। डम्फु भन्दा केही सानो, काठको घेरामा प्राय मुजुरा जोडिएको, एकातिर मात्र छालाले बेरिएको बाजा खैजडीका साथमा गाइने भजन खैजडी भजन हो। यो आफैमा पृथक खालको भजन हुन्छ। विभिन्न पुराण, देवी भागवत, रामायण, महाभारत आदिका प्रसंगलाई लयात्मक रूपमा खैजडी भजनमा प्रस्तुत गरिन्छ। पौराणिक कालदेखि प्रचलनमा रहेको खैजडी भजन पछिल्लो अवस्थामा भने बिरलै मात्र सुन्न पाइन्छ। खैजडी भजन लोप हुन लागेपछि काभ्रे फुलबारीका युवाहरू यसको संरक्षणमा जुटेका छन्। सीसीआरसी सिमलचौर र रोटर्याक्ट क्लब अफ बुडोलका युवाहरूले गैर सरकारी संस्था सीडीआरए नेपालको सहयोगमा खैजडी बाजा संरक्षण अभियान सुरु गरेका हुन्। हालसम्म कुनै अध्ययन अनुसन्धान बिना एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको छ खैजडी भजन।
हामीलाई विश्वास छ हाम्रा अग्रज दाई बुबाहरूले खैजडी भजन जस्तै पुर्खाहरूको अमूल्य नासो तथा कला सिपहरू हाम्रा युवा पिँढीहरूलाई हस्तान्तरण गर्नुहुनेछ, सिकाउनुहुनेछ र यस्तै किसिमका सांस्कृतिक धरोहरहरूलाई मद्दत, संरक्षण तथा प्रवर्धन गर्न मद्दत गर्नुहुनेछ।
रहरले सिके पनि आफूले बाबु बाजेको परम्परालाई निरन्तरता दिन सकेकोमा उनीहरू खुसी व्यक्त गर्छन्।
ठाउँ ठाउँमा गइयो बुबाहरूसँग, सानो बुबाहरू सबैजना, अनि एउटै परिवारमा यो भजनको ग्रुप पुग्ने नै हुनुहुन्थ्यो हामीहरूको पहिल्यैदेखि नै र अहिले पनि छौँ। सानो बुबाहरू भाइहरू सबैजना नै हुनुहुन्छ, अहिले पनि एउटै परिवार हो। र अनि त्यसबाट पछाडि त्यस्तै 15-16 वर्षको उमेरबाट अनि मलाई पनि यो अलिअलि गाउन रहर लाग्यो।
आफ्नो संस्कृति र परम्परालाई बिर्सँदै जाँदा आफूहरू नै पछि परेको यथार्थबोध गरी संस्कृति बचाउने अभियानमा लागेका युवाहरूको पहल सराहनीय छ। हरेक काममा सरकारको मुख ताकेर बस्ने प्रवृत्ति छोडेर युवाहरू यसरी नै जागरुक हुने हो भने हाम्रा पहिचान र संस्कृति सधैँभर जीवन्त हुनेछन्। हिमालय टेलिभिजनका लागि क्रिस दुलालको रिपोर्ट।
निश्चय पनि दर्शकहरू, मनोरञ्जन र चेतना फैलाउन हाम्रा पुर्खाहरूले विभिन्न प्रकारको संस्कृतिको विकास गरेका छन्। हाम्रो पहिचान बोकेका त्यस्ता संस्कृतिको संरक्षणका लागि प्रशंसनीय छ। छुट्टै पहिचान बोकेका बाजा एउटै तरिका सजिलो छ, प्रयास जारी राख्नुपर्छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्युजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्युज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्युजबाट बिदा हुन्छौं। नमस्ते।